नेपालमा कति गाह्रो। एक एकवटा गरेर खानु नि, एकैचोटि सक्नु।
अह,
अहिले हालमा चाहिँ हामीले पिक गरेका छौँ फ्लावर।
अहिले चाहिँ एकछिन हामी वालमार्ट आएको छौँ होइन, त्यतिकै हो म। अनि एउटा दुइटा कुरा किन्नको लागि मात्रै, काँक्रा र खोर्सानी किन्नको लागि मात्रै आएको। यस्तो छ।
पानी लान्छु ल।
ल यता फर्किँदै गर्नु।
किन्नु होइन नि।
हामी चाहिँ लिनु आएको यो स्यालेरी अनि के हो, के भन्छ त्यसलाई, काँक्रा, काँक्रा लिन आएको।
काँक्रा अनि मिठो छ होला यार यो केक, लेमन फ्लेभर लेमन।
यता हेर्नु त, के खाने रे मान्छेले भन्छ नि होइन, म स्विटको लागि मरिमेट्छु भन्छ नि होइन, तर मेरो मान्छे जस्तो गुलियो चाहिँ अरू कोही खाँदैनन् नि फेरि। I mean म सेकेन्डमा आउँछु बरु। यहाँ हेर्नु, यो गुलियोमै छानिरहनु भएको।
होइन, हेरेको पनि हेर्नु त पाउँछ नि।
सो भिडियो हेर्ने जतिले भन्नुहुन्छ नि, सरिताले कति गुलियो खाएको भन्नुहुन्छ नि, मेरो मान्छेले नि गुलियो खानुहुन्छ, त्यही भएर मात्रै म खाएको। प्रिय मित्र हो।
राख न छिटो, म
के टिप्ने, मुखमा पानी आइसक्यो जस्तो छ मेरो मान्छेको। अब यो स्टेक पनि बनाएर खानुपर्छ ल कुन दिन तपाईँको छुट्टीको बेलामा। ओके,
के छ त?
यो चाहिँ मलाई त्यति मन पर्दैन होइन, तर हामी मकब्याङ बनाउन आँटेको होइन, खाएको भिडियो।
चुइगम कहाँ छ? चुइगम चपाउन सजिलो हुन्छ, स्वास्नी पाल्न कति गाह्रो।
के गाह्रो अरे तपाईँलाई? के गाह्रो अरे? यो गीत पनि कसले बनाएको, हामीहरूलाई कसले पाल्नुपर्छ हौ, बनाउनु पर्ने क्या। चुइग्याम चपाउन सजिलो हुन्छ, हस्बेन्डलाई फकाउन गाह्रो भनेर, बुढालाई फकाउन गाह्रो। बुढालाई फकाउँदा फकाउँदा त अलिकति हामी खानु पाउँछ अथवाको, नत्र कहाँ खानु पाउँछ। चुइग्याम
कृपाहरूलाई कुन चुइगम लगिदिनु?
हाम्रो गाडीमा कृपा चढ्ने त्यति बेला चुइग्याम चाहिन्छ क्या। अनि हामी पिरो खालको खान्छ नि त, नानीहरूलाई त पिरो ल्याउँदैन। गुलियोबाट हुन्छ नि बेभोइस त लानुपर्छ। I think fruit यो पनि हुन्छ होला। मैले भनेको नि हामी पल्लो भित्तामा पुग्यौँ होइन, फेरि अड्केर यहीँ आइपुग्यौँ। यी हेर्नु, यो हेर्नु
यो मात्रै रहेन है, यो मात्रै रहेन नि, यो मात्रै।
हजुर छ होला हेर्नु। सरी त के भएर मोटायो मोटायो भन्नुहुन्छ भनेपछि यही यहाँ उभे ऊ मुनि
ओके,
रिजन यही हो है।
यो बन्द गर नि,
भिडियो बन्द गर न एकछिन भनिरहनु भएको छ। यता हेर, देखाउनु तपाईँको थोपडा यहाँ देखाउनु, यहाँ देखाउनु, यहाँ सबैलाई भन्नु।
तिम्रो लागि बोकिदिएको यो ल। एक एकवटा गरेर खानु नि, एकैचोटि सक्नु।
अह रासन मैले चाहिँ एल्साको लागि बोकिदिएको होइन, एक प्याकेट एल्साको लागि। हामी उसकै हो मेन त, तर पनि स्पेसली नानीहरू आएको हुन्छ नि घरमा कहिलेकाहीँ सानो सानो, त्यतिखेर दिने केही हुँदैन क्या केटाकेटीको निम्ति। सो यो बोकिदिइराखेको छु। अन्त अझ त्यही हो। अनि यहाँनिर पोटेटो वेजेस रहेछ कि, त्यो खानु आँटेको। यो पोटेटो वेजेस चाहिँ मैले अर्डर गरेको होइन, म झुट बोल्दिनँ, मैले गरेको त्यसै। तर त्यहाँको माथिको एउटा के हो त्यो बे,
छैन मलाई।
त्यो म्याक एन्ड चिज चाहिँ मेरो मान्छे खानुहुने अरे। यो पोटेटो वेजेस चाहिँ यत्रो बट्टा छ नि, यतिको छ क्या बट्टै, 4 रुपियाँको हो। जाउँ पल्लोमा जाने भयो नि, लाइन लामो छ। किनेर सक्यो। अब चाहिँ हामी गएको, 3टा ब्याग भयो। Thank you. अब चाहिँ घर जानु आँटेको। हाम्रो गाडी चाहिँ यता हामीले पार्क गरेका छौँ होइन, यतिर यो पछाडि छ, यहाँनिर राइट here. चलो क्याचअप छैन, क्याचअप कहाँ छ? तातो छ नि।
यहाँ भयो क्या त?
क्या म्याक एन्ड चिज खानु मन लाग्यो होइन। Has a lot of fat.
It's okay, कहिले काहीँ खाँदा के हुँदैन।
It's okay.
बुढीले it's okay भनेर छ भने अरूलाई केही प्रब्लम होइन बेबी। मलाई चाहिँ मन पर्दैन म्याक एन्ड चिजहरू।
यस्तो छ चिज नि यो। एक खान्छु।
तपाईँ खानु।
The next day.
जय मसीह सबैजनालाई। आज चाहिँ खैरो खैरो परेर तपाईँहरूको सामने आएको छु होइन। हामी चाहिँ फुल किन्न आएको खासै चाहिँ।
या
हामी चाहिँ अब फुल लिएर जानु आँटेको होइन, लगेर ज्यापर रोप्ने हो अनि उमार्ने हो।
अहिले हालमा चाहिँ हामीले पिक गरेका छौँ फ्लावर।
यस्तो रातो पिङ्कमा, I mean white pink होइन, यो चाहिँ प्योर पिङ्कमा छ ल। यो चाहिँ अस्ति हाम्रो घरमा थियो नि त, अस्तिको साल हामीलाई साह्रो यही फ्लावर राम्रो लाग्यो अनि यसपालि नै हामीले यो किनेको। अनि त्यो चाहिँ के हो बे
सर्पको दबाई,
देखाउनु त। यो चाहिँ हो सर्पको दबाई,
सर्प चाहिँ घरमा नआओस् भनेर चाहिँ यसलाई छर्किनु पर्ने।
यो गएर रोपिहाल्नुपर्छ होइन। मलाई चाहिँ यो लानु मन परेको थियो क्या साँच्चै भनेको, यो फ्लावर कस्तो दामी लागेको मलाई। तर 30 रुपियाँ छ क्या यत्रो एउटाको, त्यही भएर मैले आ भनेर नलगेको। मेरो मान्छेको आज सक्यो पैसा झन्डै 100 रुपियाँ। त्यस्तै हो, तर घर राम्रो देखाउनु छ भने यो
बाबरी फुल यहाँ त्यताहरूसँग त
यो
मुनि मुनि उता राइट हो यो।
यो यो त घरमा पनि छ त नि होइन? हो त रहेछ।
ल चाल पाइदिन्छु हौ, कस्तो खतरा।
आमा घरमा पनि छ त, हेर्नु नि फुलहरू। यहाँ चाहिँ त्यो धेरै भएर पनि होला है, कति राम्रो लाग्छ क्या। यत्रो पैसा लगाएर किनिसकेपछि त जोगाएर लानु पर्यो नि त होइन। हेर्नु नि मेरो खुट्टाले यसरी बाँधेको छु, काखमा राखेको छु अनि अब लड्न दिनु हुँदैन, यसरी पक्रेर जानुपर्छ। तपाईँ पनि बिस्तारै कुदाउनु ल, घर गएर रोप्नुपर्छ नि त। अहिले चाहिँ हाम्रो यस्तो देखिएको छ होइन, सादा न सादा छ नि त। सो यो रोप्ने, ल रोपिदिनु त बे।
ल अब चाहिँ यो रोप्न आँटेको होइन। मैले यहाँनिर खादाल खुदुक गरिसकेँ होइन।
त्यो बकेटसँगै त हाल्नुहुन्न नि होइन। यसलाई चाहिँ नि 8 रुपियाँ पऱ्यो ल यो एउटा बोटलाई। बिस्तारै गर्नु।
त्यो माटो झार्नु न त्यहीँ। हावे त्यो जरा अलिअलि यसो गर्नुपर्छ होला हौ।
कसो गर्नु?
ल रोक्दिनँ रोक्दिनँ, हामीलाई थाहा भएन कसो गर्छ। हो छोड्दिनँ छोड्दिनँ, अलिक मजाले रोप्ने भरे फेरि हावाले उडा।
यसो गर्नु होला।
यतिले गर्दा पनि कति फरक हुन्छ नि, हेर्नु न कति राम्रो देखिहाल्यो। अलिक पुस गर्नु न। अँ हुन्छ, ल भयो गर्नुभएछ। कति राम्रो देखेको अहिले त। ल यतापट्टि हो, यहाँको यो बिउ, यो दुइटा बिउ छ नि, ए यो दुइटा बिउ छ नि, यो र यो यहाँ सानोमा गाड्नु न,
यो टाढी खोदल्नु अब। यही यहाँ हेर, पहिला रोपेको छ मैले। ल
के हुँदैन। यहाँ त लगाएको थिएँ त मैले, के भएर पानी सकेको जस्तो देखिरहेको नि। यहाँ पनि लगाएको मैले पानी, यहाँ पनि बे मैले यहाँ हिजो लगाएको है, यिनीहरू मैले लाइक लिटरली हिजो लगाएको पानी। यहाँ चाहिँ हाम्रो सानो सानो फुल्दैछ होइन।
यो चाहिँ सेकेन्डवाला हामी रोप्दैछौँ होइन, सेकेन्ड फुल। मैले अब ठ्याक्क निकालेर खट्ट रोप्ने हो।
ला त्यही नखेल्नु। म चाहिँ सबै बिउ झिकिदिनु पऱ्यो, साइडमा बनाइदिन्छु ल कि त बे। यतिले गर्दा डिफ्रेन्स हेर्नु है, नाइस। अब एक दुई दिनमा त कति मजाले फुल्छ फुल्छ। साँच्ची भनेको होइन, आज मलाई खुसी लाग्यो क्या रोपेर चाहिँ फुलहरू।
कति राम्रो छ। यो चाहिँ अलिअलि मर्दैछ, तर यस्तो पनि छ होइन, फक्रिनु आँटेको छ नि त, फक्रिन्छ छिटै। त्यो चाहिँ हो म। मेरो मान्छेले चाहिँ यहाँ बिउ रोप्दै हुनुहुन्छ है। अस्तिको भन्दा निकै ठुलो भएको छ, बढेको छ, अनि स्पेसली खसेको छैन क्या। Look, isn't it beautiful? हेर्नु न कति धेरै छ, यति धेरै छ कि। Look at this. यहाँ चाहिँ बिरिरी आइरहेछ होइन। Look. ट्याप्पै छ। तर यो यत्रो फल्दाखेरि यो बोटले चाहिँ थाम्छ थाम्दैन थाहा भएन मलाई। होपफुली प्रार्थना गर्दैछु होइन, यसपालि चाहिँ बोटबाट खान पाऊँ भनेर। सो हाम्रो घर चाहिँ यस्तो छ, पहिला पनि देखिसक्नु भएको। हेर्नु त्यहाँ एल्साको नाटक। आज म साह्रो ज्ञानी भएको छु होइन, मैले यो टेबल पनि सफा गरेँ। मैले गरेँ कि गरिनँ केही पारो भनेको आऊ। अन्त मैले कार्पेट लगाएको, कार्पेट चाहिँ साह्रो सानो भएको छ होइन, एटलिस्ट ठुलो न ठुलो हुनुभए चाहिँ राम्रो हुन्थ्यो, तर यहाँ कस्तो छोत्रो थियो क्या, त्यही भएर एक दुई दिनको लागि पनि चल्छ भनेर मैले ओछ्याइदिएको होइन। अनि बाहिर गार्डन त देख्नुभयो, टेटेन यस्तो छ।